नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका बीचमा हुने भनिएको सम्भावित एकताको विषयले अहिले राजनीतिक तरङ्ग निम्त्याएको छ। जेनजी आन्दोलनपछि वामपन्थी एकताको आवश्यकता अरू बढेको माओवादी नेताहरूको विश्लेषण छ। त्यसपछि नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता गर्ने विषयमा माओवादी नेताहरूले एक खालको बहस समेत सुरु गरेका छन्। तर माओवादी केन्द्रसँग एकता गर्ने वा नगर्ने भन्ने विषयमा भने नेकपा एकीकृत समाजवादीमा स्पष्ट दुई धार देखिएको छ। नेता झलनाथ खनाल पक्षधरहरू माओवादीसँग पार्टी एकता गर्न नहुने पक्षमा देखिएका छन्, तर अध्यक्ष माधव कुमार नेपाल पक्षका नेताहरू भने माओवादी केन्द्रसँग एकता गर्ने पक्षमा खरो देखिएका छन्। त्यसमध्येका एक हुन् नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरी। चौधरीले माओवादीसँग पार्टी एकता गर्ने पक्षमा अधिकांश नेताहरू तयार देखिएको बताउने गरेका छन्। त्यसो त 4 वर्षअघि एमालेबाट विभाजन भएर बनेको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा आन्तरिक कलह चुलिएको छ। माओवादी केन्द्रसँग पार्टी एकता गर्ने गरी अध्यक्ष नेपालले प्रक्रिया अघि बढाएपछि पार्टीभित्रको कलह चुलिएको छ। नेताहरूका अनुसार यो कलहले पार्टी नै फुटको संघारमा पुगेको आकलन समेत सुरु भएको छ। सम्मानित नेता झलनाथ खनाल सहितको समूहले एमालेसँगको विभाजनको औचित्य नै स्थापित हुन नसकेको अवस्थामा हिंसात्मक विद्रोहको राजनीतिक धारबाट बनेको माओवादीमा समाहित हुन नसक्ने धारणा अघि सारिरहेका छन्, जसका कारण पार्टीभित्र स्पष्ट रूपमा दुई धार छुट्टिएको छ। बुधबारबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष नेपालले विचार मिल्नेहरूसँगको एकतामा ढिलाइ गर्नुहुन्न भन्ने राजनीतिक प्रतिवेदन नै पेश गरेका छन्। माओवादीसँग वार्ताका लागि गठित टोलीका वरिष्ठ नेता बेदुराम भूषालले एकतामा प्रगति भइरहेको जानकारी बैठकमा गराएका छन्। अहिलेको अवस्था हेर्दा आगामी चुनाव अघि जुनसुकै हालतमा पनि माओवादीसँग एकता गर्ने पक्षमा अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरू देखिएका छन्। तर झलनाथ खनाल भने एमालेबाट गरेको विद्रोह पुष्टि हुन नसकेको बताइरहेका छन्।
यो 4 वर्षको अवधिमा जुन हामीले विद्रोह गऱ्यौँ नि, त्यो विद्रोहलाई पुष्टि गर्ने काम हाम्रो लिडरसिपले गरेकै छैन, पुष्टि भएकै छैन। पुष्टि हुँदा नहुँदै अनि अर्कोतिर जाने स्थिति बन्यो भने त्यो विद्रोह किन गरेको थियो भन्ने प्रश्न आउँदैन। म एकदम एकताको पक्षमा छु है, बृहत एकताको पक्षमा, सम्पूर्ण वामपन्थीहरूको एकताको पक्षमा, खालि एउटा दुईटाको मात्रै होइन, सबै वामपन्थीहरू एकताबद्ध भएर एउटा राष्ट्रव्यापी वाम मोर्चा निर्माण गरेर हामी अगाडि बढ्नुपर्छ। हिजैदेखि त्यो गर्नुपर्थ्यो, फुट्नै हुँदैन थियो, विभाजन गर्नै हुँदैन थियो। किन विभाजन गर्यो हिजो? के कारणले विद्रोह गरेको? अहिले फेरि मिल्नुपर्छ भनेपछि दुःखद कुरा भयो, त्यो चाहिँ दुःखद कुरा भयो। त्यो पनि मैले पनि त्यति बेला, म त्यति बेला नि एपोलो हस्पिटलमा थिएँ नि, सबै कुरा मैले थाहा पाउन पाइनँ, त्यस कारण मैले समर्थन गरेँ। पछि बुझ्दै जाँदा कुरा अलि अर्कै रहेछ, त्यस कारणले म त्यो भ्रममा नपरोस् न म अहिले यहाँ आएको। अहिले पनि म एपोलोमै छु नि। अविश्वास ठडिएको जुन कुरा गर्नुभयो नि, को को प्रति ठडियो त त्यो? किन ठडियो? त्यसको खोइ समीक्षा? अनि जस्ताको तस्तै हिँड्न खोजेर त हिँड्न सकिँदैन त, त्यसको समीक्षा हुनु पर्यो, सही थियो कि गलत थियो कि होइन। जस्तो मेरो त घरै जल्यो, मेरो त के अरे श्रीमतीलाई नै जलाइदिए होइन। अब त्यो सबै कामहरू गर्ने को हुन् तिनीहरू? उनीहरूले जायज काम गरे कि नाजायज काम गरे, ठिक काम गरे या बेठिक काम गरे, यी सब चिजको खोइ समीक्षा कसले गर्छ? कुन संस्थाले गर्छ यो समीक्षा? गर्नुपर्ने पार्टीले हो कि होइन? अनि अब यो सबै समीक्षा नगरी अब कुम्लो कुटोरो लिएर अर्को चाहिँ हिँड्ने? अब यसमा मैले केही पनि टिप्पणी गर्न चाहन्न। यो कमरेड माधव कुमार नेपालले बुझ्ने कुरा हो होइन, यो मैले बुझ्ने भन्दा उहाँले बुझ्ने कुरा हो। किन भयो होला त्यो कुरा भन्ने कुरा, त्यस कारण त्यसमा मेरो टिप्पणी छैन। म आफ्नो कुरा राख्छु होइन। अब सबैले मेरो कुरा मान्नै पर्छ, मेरो केही जरुरी छैन होइन। म आफ्नो कुरा राख्छु, कुन कुरो जायज लाग्छ, कुन कुरो ठिक लाग्छ, सबैलाई चोइस गर्ने अधिकार छ। कम्युनिस्ट आन्दोलन भनेको व्यापार हो र तपाईँले यो छोड्नुहोस्, म यो छोड्छु होइन।
तपाईँ मकैका घोगा दिनुहोस्, म घिरौँला दिन्छु भने जस्तो होइन नि। कम्युनिस्ट आन्दोलन त सिद्धान्तनिष्ठ प्रोसेस हो यो। तपाईँले बहुदलीय जनवाद छोड्नुहुन्छ भने किन हिजो किन लिनु भएको थियो, किन छोड्नुहुन्छ? त्यो कारणसहित पो छोड्नु पर्छ। छोड्दा पनि तपाईँले माओवाद लिनुभयो होइन, हिजो लिनुभयो, किन लिनु, अहिले किन छोड्नुहुन्छ? कारण चाहियो नि त जनतालाई। एउटाले एउटा कुरो छोड्यो, अर्कोले अर्को छोड्यो, अनि एकता भयो। यस्तो पनि एकता हुन्छ र? हो, त्यो सट्टापट्टा होइन। कम्युनिस्ट आन्दोलन सिद्धा सैद्धान्तिक आन्दोलन भनेको सट्टापट्टा जस्तो व्यापार जस्तो होइन।
यसरी माधव कुमार नेपाल र झलनाथ खनालका बीचमा माओवादीसँग पार्टी एकता गर्ने विषयमा फरक फरक मत देखिएका बेला कतिपयले भने प्रकारान्तरमा नेकपा एकीकृत समाजवादीमै विग्रह आउन सक्ने आशंका समेत व्यक्त गर्न थालेका छन्। निर्वाचन आयोगले कार्तिक 30 गतेसम्म आगामी चुनावमा सहभागी हुने दलहरूले दर्ता हुनुपर्ने समय तोकेको छ। माधव कुमार नेपाल कार्तिक 30 गते अघि माओवादीसँग एकता गरिहाल्ने पक्षमा समेत देखिएका छन्। तर पार्टीभित्र किचलो बढ्दै गयो भने कार्तिकभित्रै नेकपा एकीकृत समाजवादीमा विभाजन आउन सक्ने अवस्थाको निर्माण भएको समेत कतिपयको आकलन छ। यसमा सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल, स्थायी कमिटी सदस्य रामकुमारी झाँक्री लगायत भने एकताको आधार र औचित्य तयार नभएको भन्दै असहमति राखिरहेका छन्। बुधबार मात्रै नेता झलनाथ खनालले माओवादीसँग हुन लागेको एकतालाई विसर्जनवाद र पलायनवादको संज्ञा दिइसकेका छन्। नेता झलनाथ खनालहरू पार्टी एकता गर्ने भए एमालेसँगै मिल्नुपर्ने तर्क समेत अघि सारिरहेका छन्। तर बुधबारबाट सुरु भएको नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष माधव कुमार नेपालले एमाले विरुद्ध विद्रोहको औचित्य नभएको भन्ने कुरामा दम नभएको जवाफ दिइसकेका छन्। विद्रोहको औचित्य थिएन भन्नु केपी ओलीको पछि लम्पसार पर्नु बाहेक केही नभएको भन्दै अध्यक्ष नेपालले एमालेमा फर्कन चाहनेहरूलाई बाटो खुलैरहेको जवाफ समेत दिएका छन्। एकीकृत समाजवादी एमालेसँग फुटेर बनेको दल भएकाले यसका धेरै कार्यकर्ताहरूले एमालेसँगको एकतालाई प्राकृतिक ठानिरहेको नेत्री रामकुमारी झाँक्रीको समेत मत छ। झाँक्री यसअघि अध्यक्ष माधव कुमार नेपालले नेतृत्व छाड्नुपर्ने पक्षमा थिइन्। उनले अध्यक्ष नेपाल पतञ्जलि जग्गा प्रकरणको भ्रष्टाचारमा मुछिएपछि नेतृत्व छाड्नुपर्ने पक्षमा आवाज समेत उठाएका थिइन्। तर झाँक्रीलाई त्यसबेलामा पार्टीले स्पष्टीकरण नै सोधेको थियो। अहिले समेत नेत्री झाँक्री माओवादीसँग एकता गर्न नहुने पक्षमा देखिएकी छन्।
यहाँ आइसकेपछि, यो बैठक स्थलमा आइसकेपछि जे जति मान्छेहरूसँग भेटघाट यसो छलफल भयो, त्यो छलफलमा चाहिँ एकदमै पुरै स्वयम्वर गर्नै तयार भएको जस्तो बुझेँ मैले पनि। तर म घरबाट हिँड्दासम्मको कन्डिसनमा चाहिँ यति ठुलो म्याच्योर्ड एकताको परिस्थिति चाहिँ म्याच्योर्ड भएर परिस्थिति खडा भइसकेको छ जस्तो चाहिँ मलाई लागेको थिएन। अहिले चाहिँ कुरा सुन्दाखेरि चाहिँ सायद अब अहिले अध्यक्षज्यू आइसक्नु भएको छैन, सम्भवतः अब माओवादी साइडको कुनै निर्णयको अनाउन्समेन्ट ल्याएर आउने हो कि, त्यही कारणले ढिलो गरिरहनु भएको छ जस्तो पनि देखिँदैछ। सबै मान्छेहरूले त्यही प्रतीक्षा गरे जस्तो पनि देखिन्छ। त्यही भएर अहिले हेर्दाखेरि चाहिँ अब माओवादीसँगको एकता चाहिँ अलिकति अगाडि बढेको, लगभग फाइनलै हुन खोजेको जस्तो नै देखियो। यो चाहिँ फर्मालिटीको लागि, यो औपचारिकता पुरा गर्नको लागि केन्द्रीय कमिटी बैठक जस्तो यहाँ पनि 3-4 ठाउँमा साइन गरिरहेछ। निर्वाचन आयोगमा बुझाउने कपी, केमा बुझाउने कपी भनेर साइन गरिरहेछौँ। सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल सहित हामी सबै इन्डिकेट गरेर तपाईँले जसलाई भन्न खोज्दै हुनुहुन्छ, हामी कोही पनि एकता विरोधी होइन, हामी एकताको पक्षपाती नै हो। हामी यो वामपन्थी एकता, ध्रुवीकरण र रूपान्तरणको पक्षमै छौँ। तर वामपन्थी एकताको लागि पूर्व शर्त हो वामपन्थी पार्टीहरूको विद्यमान अवस्थामा पुनर्गठन अनि यसको नेतृत्वको रूपान्तरण र त्यस पछाडि एकता। त्यसले मात्रै समाजमा एक प्रकारको सकारात्मक एउटा इनर्जी, सकारात्मक सन्देश दिन सक्छ भन्ने बुझाइयो। त्यही कारणले गर्दा एकताको सन्दर्भमा कोही पनि मान्छेलाई चाहिँ यो एकता विरोधी हो, यो भयङ्कर पक्षधर हो भनिरहनु परेन। सिद्धान्त त हामी एकता पक्षधरै हो। मलाई भन्नुहुन्छ भने म चाहिँ झनै धेरै एकतावादी हुँ, किनकि एकताको सन्दर्भमा मैले संवादहीनता भएका बेलामा पनि नेताहरूको बिचमा विभिन्न समयमा संवाद गराउने प्रयास पनि गरेका थिएँ। त्यसले गर्दा किनकि जति वामपन्थी आन्दोलन विभाजित, खण्डीकरण भएर टुक्रा टुक्रा भएर प्रभावहीन बन्यो, त्यसरी नै समाजमा जनताका जनजीविकाका मुद्दाहरू, सुशासनका मुद्दाहरू र समाजको पीडका समस्याहरू ओझेलमा परे, जसले गर्दाखेरि यो एक प्रकारको राजनीतिले जनतालाई का समस्यालाई सम्बोधन नगरेको जस्तो देखियो। त्यसैको परिणामस्वरूप हो यी विभिन्न खण्डमा विभिन्न जाति या उमेर समूहमा या क्षेत्रमा केही सामाजिक अभिव्यक्तिहरू बाहिर आउनुको कारण पनि वामपन्थी आन्दोलनहरू कमजोर भएकै कारणले हो। जस्तो यो केही समय कसैले केमा अभियान चलाउँछ, कसले केमा अभियान चलाउँछ, ती अभियानहरू भनेको त समग्रमा वामपन्थी आन्दोलनले बोक्ने एजेन्डा थियो नि त। त्यसले गर्दाखेरि यो भएको छ। अब तपाईँले भने जस्तो यो एकता चाहिँ कस्तो एकता भयो त भन्दा आजभन्दा केही दिन अगाडि स्थायी कमिटीको बैठक भएको थियो बुढानीलकण्ठमा। त्यो बैठकमा, स्थायी कमिटीको बैठकमा वार्ता समितिमा रहनुभएका कमरेडहरूले त्यसको डेभलपमेन्ट बताउनु भएको थियो। पार्टीको म्यान्डेट समग्र वामपन्थीहरूको एकता र ध्रुवीकरणको लागि भनेर उहाँहरूले म्यान्डेट प्राप्त गर्नुभएको थियो। तर अरू वामपन्थी घटकसँग संवादै नभएको, भइहालेको संवाद पनि अर्थपूर्ण नभएको र केही संवाद औपचारिकतामा भएको, तर माओवादी पार्टीसँग घनीभूत संवाद भएको भन्ने कुरा रिपोर्टिङ गर्नुभएको थियो। अनि त्यसले चाहिँ त्यही रिपोर्टिङको आधारमा पनि मैले भन्न सक्थेँ कि अरूसँग होइन, माओवादीसँग समाजवादी एकता सबैभन्दा छिटो हुँदैछ भन्ने कुराको अनुमान लाउन हामी सबै सदस्यहरूका लागि गाह्रो काम थिएन, त्यो अनुमान योग्य नै थियो। तर फर्केर यो बैठकपछि पनि आज 2 हप्ता बितिसकेको छ, 15 दिन 16-17 दिन बितिसकेको छ। अब यो बिचमा नयाँ डेभलपमेन्ट भएर अरू पार्टीहरूसँगको पनि एकताको कुरा केही भएको छ भने त अब बैठकमा एजेन्डा आउला, तर अरू घटकसँग कुनै डेभलपमेन्ट छैन भने मूलत माओवादीसँगको एकता हो। माओवादीसँग समाजवादीको एकता भनेको समग्र वामपन्थीको ध्रुवीकरण पनि होइन, नेतृत्वको रूपान्तरण पनि होइन, पुस्तान्तरण पनि होइन, पुनर्गठन पनि होइन, र यो यथास्थितिको एकता हो।
दर्शकहरू, माओवादीसँग पार्टी एकताको प्रक्रिया चलिरहँदा नेकपा एकीकृत समाजवादीका सबै नेताहरूले कित्ता क्लियर भने गरिसकेका छैनन्। केन्द्रीय कमिटी बैठकपछि पार्टीको अवस्था हेरेर आवश्यक निर्णय लिने पक्षमा नेताहरू देखिएका छन्। अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेताहरू बेदुराम भूषाल, प्रमय समाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, उपाध्यक्ष प्रकाश ज्वाला लगायत माओवादीसँगको एकताको पक्षमा देखिएका छन्। नेकपा एकता राष्ट्रिय अभियान चलाएर हिँडिरहेका तर केही समय पहिला मात्रै नेकपा एकीकृत समाजवादीसँग पार्टी एकीकरण गरेका नेता वामदेव गौतम अहिलेसम्म सार्वजनिक रूपमा नबोलेको भए पनि माओवादीसँग हुने भनिएको सम्भावित एकताप्रति नकारात्मक भने देखिएका छैनन्। तर झलनाथ खनाल, उपाध्यक्ष घनेन्द्र बस्नेत, महासचिव घनश्याम भूषाल, नेताहरू विजय पौडेल, रामकुमारी झाँक्री लगायत भने माओवादीसँग तत्काल एकतामा जान नहुने पक्षमा देखिएका छन्। यस्तो बेलामा नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरी भने माओवादीसँग हुने भनिएको एकता प्रक्रियामा 99% नेताहरू सहभागी हुने दावी गरिरहेका छन्। उनले नेपालका सबै कम्युनिस्ट पार्टीका बीचमा एकता गर्ने प्रयासमा आफू रहेको समेत भनिरहेका छन्। अहिले माओवादीसँग हुने भनिएको एकताका पक्षमा अधिकांश नेताहरू रहेको र पार्टी एकतामा समस्या नहुने समेत उनले बताइरहेका छन्।
नेपालको कम्युनिस्ट आन्दोलन यति बेला धेरै कमजोर, पलायन हुन सक्ने सम्भावना, धेरै निराशाको अवस्था छ। अब यसलाई जोगाउनु पर्ने जरुरी छ र जोगाउनको लागि कुनै न कुनै ठाउँबाट सुरुवात हामीले गर्नुपर्छ। हाम्रो पार्टीको राष्ट्रिय महाधिवेशनले नै नेपालको कम्युनिस्ट आन्दोलनलाई एकता गर्दै सशक्त पार्टी निर्माण गर्ने त्यो महाधिवेशनको पनि एउटा म्यान्डेट छ। यी सबै आवश्यकता र म्यान्डेट यो दुवैलाई मध्यनजर गर्दाखेरि नेपालको कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउनको लागि हामी सबै खालका कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउने र सशक्त कम्युनिस्ट पार्टी, बलियो कम्युनिस्ट पार्टी, देखिँदा देखिने कम्युनिस्ट पार्टीको रूपमा हामीले विकास गर्न खोजेका छौँ। यसैले यो मिटिङ त्यसैको लागि आयोजना पनि गरेको हो र यो मिटिङले त्यो खालको म्यान्डेटलाई पास पनि गरेर जान्छ र सक्ने जति, मिल्न सक्ने जति सबै कम्युनिस्ट पार्टीहरूको बिचमा एकता गर्ने र त्यसको सुरुवात एउटा बिन्दु नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीको त्यो बिन्दुबाट हामीले सुरुवात गर्ने र भएभरको भए जति सबै कम्युनिस्ट पार्टीलाई त्योसँग जोड्दै अगाडि बढ्ने हामीले तयारी गरेका छौँ। एउटा जीवन्त पार्टीभित्र छलफल हुने, बहसहरू हुने कुरा, आफ्ना दृष्टिकोणहरू प्रस्तुत गर्ने कुरा, यसलाई प्राकृतिक नै मान्नुपर्छ। अब जेएन कमरेडको यो विषयमा एउटा कुरा छ, अध्यक्षको अर्को कुरा छ, भएपछि एउटा जिउँदो जीवन्त पार्टीमा यस्तो हुनुपर्छ। यदि यो भएन भने पार्टी राम्रो हुँदैन, समृद्ध हुँदैन, यसलाई बेठिक तरिकाले हामीले लिनु हुँदैन। तर के हो भने केपी ओलीको कारणले आज नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त भएको छ। आउने निर्वाचनमा केपी ओलीको पार्टीले चुनावसँग फेस गर्न सक्ने अवस्था छैन। अब सङ्ख्यात्मक हिसाबले ठुलो देखिएको छ अहिले, तर उसका एक्टिभिटी, उसका काम कारबाही सबै हेर्दाखेरि के देखिन्छ भने केपी ओली नाम गरेको पार्टी अब रहँदैन, धेरै कमजोर भइसकेको छ। धेरै कमजोर भएको कम्युनिस्ट पार्टीसँग मिल्ने कुरा, जोडिने कुरा, उसँग टाँसिने कुरा स्वाभाविक रूपमा राम्रो मान्न सकिँदैन। त्यसैले यो उहाँको कुरा हो। तर यो हलमा जुन हाम्रो केन्द्रीय कमिटीको बैठकमा मलाई लाग्छ 99% केन्द्रीय कमिटीका सदस्य कमरेडहरू एकता गरेर जानुपर्छ भन्ने ठाउँमा हुनुहुन्छ र अधिकांश केन्द्रीय कमिटीका सदस्य कमरेडहरूले भनिसकेपछि त्यो ठाउँमा सम्मानित नेता पनि आउनुपर्छ, किनकि यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्तका कुरा पनि हो। त्यसैले सबै धेरै यो मिटिङले पार्टी एकता गरेरै जानुपर्छ भन्ने ठाउँमा यो खालको मनोविज्ञान छ, त्यस्तो तयारी पनि छ। यस्तो छ, अब पार्टीलाई अगाडि बढाउँदाखेरि मतभिन्नताहरू आउँछ, यसलाई नराम्रो मान्नु हुँदैन, ठान्नु हुँदैन। अब जेएन कमरेडको यो विषयमा मतभिन्नताहरू छ, तर मतभिन्नता भयो छ भन्ने नाममा पार्टीलाई अगाडि जाने कुराबाट पनि त रोक्न सकिँदैन। त्यसैले उहाँहरूको कुरा सुन्ने, उहाँहरूले पनि आफ्ना कुरालाई रिजर्भेसनको रूपमा राखिराख्ने, त्यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्तभित्रकै कुरा हो। रिजर्भेसनको रूपमा राख्नुहुन्छ तर पार्टी चाहिँ अगाडि बढ्छ। यो एउटा व्यक्तिको इन्ट्रेस्टमा पार्टी सञ्चालन हुने कुरा त राम्रो हुँदैन। यसले अधिकांश केन्द्रीय कमिटीका सदस्य कमरेडहरू जे भन्नुहुन्छ त्यो ठाउँमा चाहे सम्मानित नेता हुनुहोस्, चाहे महासचिव हुनुहोस् अथवा पदाधिकारीभित्रको को जोसुकै होस्, उहाँहरूले त्यो ठाउँमा चाहिँ पुग्नुपर्छ।
माओवादीसँग पार्टी एकता गर्ने वा नगर्ने भन्ने विषयमा नेकपा एकीकृत समाजवादीमा दुईधार देखिएका बेला महासचिव घनश्याम भूषाल भने माओवादी नै सग्लो नरहने दावी गर्न थालेका छन्। केन्द्रीय कमिटिको बैठकमा महासचिव भूषालले माओवादीमा एकता गर्न चाहने पार्टी नेताहरूलाई माओवादी अहिलेको अवस्थामा नरहने ख्याल गर्न सुझाव समेत दिएका छन्। नेकपा माओवादी केन्द्रसँग हुने भनिएको एकता प्रक्रियामा असहमति जनाउँदै आएका महासचिव भूषालले सैद्धान्तिक विमति राख्थे। माओवादी अवसरका लागि भौतारिँदा खिँदै गएको र अब पनि यो रूपमा नरहने दावी समेत गरेका छन्। माओवादी नेताहरूसँग आफू सम्पर्कमा रहेको महासचिव भूषालको दावी छ। यो बीचमा घनश्याम भूषाल र माओवादी उपमहासचिव जनार्दन शर्माका बीचमा निरन्तर सम्पर्क भइरहेको चर्चाका बीचमा पार्टी बैठकमै महासचिव भूषालले माओवादी अहिलेको अवस्थामा नरहने निष्कर्ष सुनाउनुलाई अर्थपूर्ण रूपमा समेत हेरिएको छ। महासचिव भूषालले आफू वाम आन्दोलनको एकताको पक्षमा रहेको तर नेता मात्र मिल्ने एकताको अर्थ नहुने धारणा समेत राखेका छन्। महासचिव घनश्याम भूषाल दुवै पार्टीका अध्यक्षहरूले पद छाडेर रूपान्तरण सहित एकता हुने हो भने त्यसबारे विचार गर्न सकिने पक्षमा भने देखिएका छन्। तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल तत्काल नेतृत्व छाड्ने पक्षमा छैनन्। एकीकृत पार्टीमा उनीहरू संयोजक र सहसंयोजकको रूपमा नेतृत्वमा रहने गरी एकता वार्ताका क्रममा मोटामोटी सहमति भइसकेको समेत बताइएको छ र अहिले पनि उनीहरू पार्टी एकता गरिहाल्ने पक्षमा देखिएका छन्।
नेताहरूले, केन्द्रीय सदस्यहरूले बोल्ने क्रम चलिरहेको छ। निश्चित रूपमा पनि अब यो बैठकको एउटा महत्त्वपूर्ण एजेन्डा पार्टी एकता सम्बन्धी पनि छ। पार्टी एकताका सम्बन्धमा हाम्रो पार्टीको सचिवालयको बैठकले यसभन्दा पहिले नै विचार मिल्ने दलहरूसँग, विचार मिल्ने राजनीतिक पार्टीहरूसँग, विचार मिल्ने कम्युनिस्ट समाजवादी र वामपन्थी पार्टीहरूसँग पार्टी एकता गर्ने भन्ने निर्णय गरेको छ र त्यसैअनुसार एउटा कार्यदल पनि बनाइसकेको छ। र त्यो कार्यदलले विभिन्न दलहरूसँग, कम्युनिस्ट पार्टीहरूसँग, वामपन्थी पार्टीहरूसँग, यहाँले भने जस्तै नेकपा माओवादी केन्द्रसँग, नेकपासँग, त्यस्तै गरी चाहिँ जसपा, नेपाल समाजवादी पार्टी लगायतका दलहरूसँग हामीले चाहिँ छलफल वार्ता गरिरहेका छौँ। यो वार्ता जारी छ। अब त्यसमध्ये नेकपा माओवादी केन्द्रसँग यो बिचमा अलिक घनीभूत रूपमा छलफल भयो र यति बेलासम्म अथवा वार्ताको यो क्रमसम्म के के विषयहरूमा हाम्रा बिचमा चाहिँ सहमति भए, के के विषय छलफलमा चाहिँ छन्, के के विषय असहमतिका विषयहरू हुन् भन्ने विषय चाहिँ किटानीका साथ यो हाम्रो वार्ता समितिको तर्फबाट बैठकमा राख्ने काम पनि भइसकेको छ। त्यसैले चाहिँ मूलत अब सैद्धान्तिक विषयहरूमा हाम्रा बिचमा त्यति समस्याहरू छैनन्, मतभिन्नताहरू छैनन्, एकरूपता छ। जस्तो मार्क्सवाद लेनिनवाद मान्ने कुरा होला, समाजवादलाई अबको क्रान्तिको कार्यदिशा बनाउने कुरा लगायतका विषयहरूमा। सङ्गठनात्मक विषयहरूमा पनि कतिपय विषयहरूमा हामी एक ठाउँमा छौँ, कतिपय विषयहरूमा छलफल भइरहेका छन्। यी तमाम विषयहरू पार्टीको सबैभन्दा माथिल्लो निकाय केन्द्रीय कमिटीमा प्रस्तुत भएका छन्। केन्द्रीय कमिटीमा एजेन्डा पनि छ। त्यहाँ चाहिँ यी विषयमा अथवा यो एजेन्डामा चाहिँ खुला खुलस्त जनवादी तरिकाले छलफल पनि हुन्छ र छलफलपछि पार्टी केन्द्रीय कमिटीको बैठकले एउटा निष्कर्ष निकाल्छ, निर्णय गर्छ र त्यही अब जस्तो हामीले अहिलेसम्म गरेको छलफल अथवा हाम्रो बिचमा भएका सहमतिलाई चाहिँ यो बैठकले कसरी चाहिँ एउटा लिन्छ त, कसरी चाहिँ सम्बोधन गर्छ, त्यसै आधारमा बैठकको निष्कर्ष हुन्छ, निष्कर्षका आधारमा निर्णय हुन्छ, त्यो निर्णय अनुसार हामी अगाडि बढ्छौँ। अब मार्क्सवाद भनेको चाहिँ गतिशील विज्ञान हो। मार्क्सवाद आधारभूत कुरा हो। मार्क्सवादले, मार्क्सवादी दर्शनले समग्र एउटा क्रान्तिको चाहिँ मार्गनिर्देशन गर्छ, परिवर्तनको चाहिँ एउटा चाहिँ दिशानिर्देश गर्छ। त्यसले मार्क्सवाद चाहिँ आधारभूत कुरा हो, हैन। अब जस्तो हामी गाइडिङ प्रिन्सिपल भन्छौँ, त्यस्तै गरी लेनिनवाद एउटा महत्त्वपूर्ण सैद्धान्तिक आधार हो। अरू विषयहरू नेपाली विशेषता अनुसार नेपाली विशिष्टतामा कतिपय विषयहरू हामीले चाहिँ हिजो छलफल पनि गर्दै गयौँ। हाम्रो विशेषतामा कतिपय क्रान्तिका कार्यक्रमहरू पनि बनायौँ। जस्तो चाहिँ हामीले पहिले नौलो जनवाद भन्थ्यौँ क्रान्तिको कार्यक्रम, त्यसपछि जनताको जनवाद भन्यौँ, त्यस्तै गरी जनताको बहुदलीय जनवाद भन्यौँ। हामी त्यो ब्याकग्राउन्डबाट आयौँ, त्यो पृष्ठभूमिबाट आयौँ र जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिको कार्यक्रम हो। यद्यपि बिचमा हामीले यसलाई चाहिँ मार्गदर्शक सिद्धान्त समेत भन्यौँ। मार्गदर्शक सिद्धान्त त नेपालमा हामीले निर्माण गरेको सिद्धान्तले युनिभर्सल अथवा संसारभरि चाहिँ गाइडलाइन त गर्न सक्दैन, त्यो त गाइडिङ प्रिन्सिपल हुन सक्दैन, तर पनि हामीले भन्यौँ। पछिल्लो समयमा हामीले नेकपा एकीकृत समाजवादी पुनर्गठन गर्दाखेरि पनि हामीले अब यो जनताको बहुदलीय जनवाद चाहिँ मार्गदर्शक सिद्धान्त हो भन्ने कुरा हामीले चाहिँ भनेनौँ। र हामीले के भन्यौँ भने जनताको बहुदलीय जनवाद क्रान्तिको कार्यक्रम थियो। हामीले 62-63 को क्रान्तिबाट चाहिँ जनवादी क्रान्तिका कार्यभार, पुँजीवादी जनवादी क्रान्तिका कार्यभार पुरा गरिसकेका छौँ। त्यसकारण अबको हाम्रो कार्यदिशा भने प्रष्ट रूपमा चाहिँ समाजवादी कार्यदिशा हुन्छ, अबको आवश्यकता समाजवादी क्रान्ति हो भनेर हामीले चाहिँ एउटा निष्कर्ष निकालेका थियौँ। अर्कोतिर माओवादी केन्द्रले पनि हिजो जनयुद्ध गर्ने क्रममा हैन माओबाट चाहिँ प्रभावित भएर सशस्त्र क्रान्तिको कार्यक्रम, जनयुद्धको कार्यक्रम अगाडि बढाउँदाखेरि चाहिँ उसले माओवादलाई चाहिँ आफ्नो चाहिँ मार्गदर्शक सिद्धान्त मान्यो। तर त्यो क्रान्ति टुङ्गिसकेको, माओवादी चाहिँ मेन स्ट्रिममा आइसकेको, माओवादी पनि चाहिँ लोकतान्त्रिक प्रक्रियामा सहभागी भइसकेको, माओवादी पनि अब चाहिँ हामी समाजवादी क्रान्ति हाम्रो चाहिँ लक्ष्य हो भनिसकेको अवस्थामा हामीले माओवादीले प्रयोग गर्दै आएको के अरे माओवाद पनि उसलाई चाहिँ त्याग्ने स्थिति बन्यो। हामीले चाहिँ जो जनताको बहुदलीय जनवाद भनेका थियौँ त्यसलाई पनि अब हामी मार्गदर्शक सिद्धान्त बनाउन सक्दैनौँ। क्रान्तिको कार्यक्रम पनि हामीले एक किसिमले एचिभ गरिसकेका छौँ। त्यसकारण हाम्रो मिटिङ पोइन्ट के भयो त भन्दाखेरि अब जनवादी क्रान्तिको कार्यक्रम सम्पन्न भइसक्यो, नेपाली समाज पुँजीवादी समाजमा परिणत भइसक्यो। यो समाजमा चाहिँ समाजवादी क्रान्ति नै आवश्यक छ। त्यसकारण समाजवादी क्रान्ति अहिलेको हाम्रो कार्यक्रम हुन्छ र समाजवादी क्रान्तिको कार्यदिशामा हाम्रो बिचमा एकमत बन्यो। यसरी बनेको हो, कसैले केही त्यागेर सम्झौता गरेर सिद्धान्तहीन काम गरेको।
नेकपा एकीकृत समाजवादीमा माओवादीसँग एकता गर्ने वा नगर्ने भन्ने विषयमा बहस भइरहेका बेला एकीकृत समाजवादी एक ढिक्का एकता प्रक्रियामा नआउँदा राम्रो सन्देश नजाने भएकाले नेताहरूलाई फकाउने माओवादी नेता पुष्पकमल दाहालको योजना देखिएको छ। माओवादी नेताहरूका अनुसार पुष्पकमल दाहालले 6 महिनापछि नेतृत्व छोड्ने प्रतिबद्धता गरेर समाजवादीका असन्तुष्ट नेताहरूलाई फकाउने प्रयास गरिरहेका छन्। एकता प्रक्रियामा अघि बढेको र एकीकृत समाजवादी र माओवादीको संवाद टोलीले धेरै विषयमा आन्तरिक सहमति गरिसकेको समेत बताइएको छ। दुवै पार्टीले कम्युनिस्ट विचारधाराबाट चल्ने भएकाले उनीहरूले मार्क्सवाद र लेनिनवादलाई मान्ने तय भएको बताइन्छ। माओवादीले भन्दै आएको माओवाद भने मूल सिद्धान्त नरहने, नेकपा एकीकृत समाजवादीले विगतमा भन्दै आएको जनताको बहुदलीय जनवाद पनि नरहने बताइएको छ। दुवैले लोकतान्त्रिक व्यवस्थालाई आधार मानेर वैज्ञानिक समाजवादलाई अपनाउने करिब सहमति भएको समेत बताइएको छ। त्यसो त माओवादी र नेकपा एकीकृत समाजवादीको संगठनात्मक संरचनामा एकरूपता देखिन्छ। दुवै एकता प्रक्रियामा जानका लागि नेकपा एकीकृत समाजवादीले वामदेव गौतम लगायत नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान सङ्घको एकीकरणबाट आएका नेताहरूसहित 81 जनालाई केन्द्रीय सदस्य बनाएको छ। तर एकता प्रक्रिया अघि बढ्यो भने चाहिँ नेकपा एकीकृत समाजवादी नै सग्लो नरहने संकेत समेत देखिएको छ। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।